नमस्कार, सूचना मेरो हक। राष्ट्रिय सूचना आयोगले आफ्नो स्थापनाकालको 18औं वार्षिक उत्सव मनाएको छ। आजको कार्यक्रममा भने हामी वार्षिक उत्सवको समारोहमा केन्द्रित रहेर कार्यक्रम सुरु गर्नेछौँ। राष्ट्रिय सूचना आयोगको स्थापना 2065 साल वैशाख 22 गते भएको हो। राष्ट्रपति निवास शीतल भवनमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रलाई सुदृढ गराउन सूचनाको हक महत्त्वपूर्ण हुने बताउनुभयो।
राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसका अवसरमा म आयोग परिवार, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। राज्यको लगानीमा जनताको निगरानी भएन भने मुलुकमा कुशासन मौलाउँछ, विधिको शासन अवरुद्ध हुन्छ र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्छ। लोकतन्त्रमा नागरिकलाई सशक्त बनाउन, राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन विश्वव्यापी रूपमा सूचनाको हकको आन्दोलनले व्यापकता पाउँदै आएको छ। यही सन्दर्भमा हाम्रो संविधानको धारा 27 ले सूचनाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको हो। सूचनाको हकलाई संविधानमा नै मौलिक हकको रूपमा व्यवस्था गर्ने दक्षिण एसियाको पहिलो देश हो नेपाल। नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही नागरिकप्रति जवाफदेही हुनैपर्छ भन्ने सिद्धान्तको जगमा सूचनामा नागरिकको पहुँचको अधिकारलाई आधुनिक लोकतान्त्रिक राज्यहरूले संरक्षण गरेका हुन्। लोकतन्त्रको लाभ नागरिकसम्म पुर्याउन उनीहरूको सशक्तिकरण आवश्यक हुन्छ। जबसम्म सरकार र सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच सुनिश्चित हुँदैन, तबसम्म लोकतन्त्रको संस्थागत विकास सम्भव हुन्न। पारदर्शिता र जवाफदेहिता सहभागितामूलक लोकतन्त्रको आधारभूत आवश्यकता हुन्। सार्वजनिक सूचनामा नागरिकको पहुँच, बेथिति र अनियमितता नियन्त्रण, स्वेच्छाचारिता र दण्डहीनताको अन्त्य, भ्रष्टाचारको रोकथाम र नियन्त्रण, सुशासनको प्रत्याभूति, विधिको शासनको सुनिश्चितता एवं मानव अधिकारको संरक्षणमा सहयोग पुग्छ। त्यही भएर भन्ने गरिन्छ, सूचना नै लोकतन्त्रको प्राणवायु हो। सूचनाको हकले सरकार र सार्वजनिक निकायको काम कारबाहीप्रति नागरिकको परीक्षण र मूल्याङ्कन गराउँछ। यसबाट नै सरकारप्रतिको विश्वास अभिवृद्धि हुने हो। यसकारण पनि सार्वजनिक निकायका काम कारबाहीको परीक्षण र निगरानी गर्न सूचनाको हकको प्रभावकारी कार्यान्वयन अत्यावश्यक छ। सुसूचित समाजले मात्रै लोकतन्त्रलाई क्रियाशील गराउँछ भन्ने हामी सबैले मनन गरौँ।
पारदर्शिता लोकतन्त्रको आधारशिला रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेल।
सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई अहिले कार्यान्वयनमा आएको 19 वर्ष भएको छ। सूचनाको हकको प्रयोगमा आकर्षण बढ्दै जानु हाम्रो लोकतान्त्रिक अभ्यासको सुखद पक्ष हो। तर पनि संविधान र कानुनले राखेको पवित्र उद्देश्य पूरा हुने अवस्था अझै बनिसकेको छैन। अझै पनि कैयौँ नेपाली जनता आफ्नो यो मौलिक हकबारे अनभिज्ञ छन्। यसका लागि सूचनाको हकको प्रभावकारी कार्यान्वयन जरुरी छ र यसमा आपूर्ति पक्ष जति संवेदनशील हुन आवश्यक छ, त्योभन्दा बढी जनता आफै आफ्नो अधिकार प्राप्त गर्न तयार देखिउन् भनेर उनीहरूमा जागरण ल्याउन अत्यन्त आवश्यक छ भन्ने म ठान्दछु।
राष्ट्रिय सूचना आयोगले हरेक वर्ष वैशाख 22 गतेलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। सूचनाको हकको महत्त्वलाई थप प्रष्ट पार्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ।
तर आज हामीले यो चाहिँ 18औं दिवसको उपलक्ष्यमा चाहिँ सन्दर्भ छलफल चलाइरहँदाखेरि म के देख्छु भनेदेखि हाम्रो संवैधानिक प्रबन्ध पनि भएको छ, कानुनी प्रबन्ध पनि भयो, संस्थागत संरचनागत व्यवस्था पनि भएको छ, तर जनताको सूचनाको हकको साँच्चै नै प्रत्याभूति कतिको गर्न सकेका छौँ हामी, त्यसको कारण कसरी भएको छ, त्यसको व्यवस्थापन कसरी भएको छ, त्यसको अनुगमन कसरी भएको छ, आज प्रश्न छ हाम्रो सामु। त्यो हामीले चाहेको जस्तो व्यवस्थित हुन सकेका छैन अझै। मैले यो सन्दर्भ किन कोट्याएको भने हामीले जुन कानुन बनायो यो कानुन चाहिँ त्यस्तो बेलामा बनाएको थियौँ जुन बेला हाम्रो मुलुक चाहिँ 2000 अहिलेको संविधान चाहिँ जारी भइसकेको थिएन, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरित भइसकेको थिएन। त्यो पुरानो चाहिँ शासन प्रणालीको व्यवस्थामा पुरानो चाहिँ संरचनाको सन्दर्भ बनाएको चाहिँ यो कानुन अब हाम्रो लागि अलिकति समयानुकूल हुन सकेको छैन। त्यस कारणले यो त सूचनाको हक प्रत्याभूति गर्ने काम त सबै सङ्घको, प्रदेशको या स्थानीय त सबै तिनै तहको सरकारको, त्योसँग जोडिएका चाहिँ सरकारका राज्यका अरू अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले सहकार्यको चाहिँ आधारमा, सहअस्तित्वको आधारमा यी सबै चाहिँ तिनै तहको सरकारले चाहिँ यस सम्बन्धमा काम गरेन भने अब सङ्घीय सरकारको यो सूचना आयोगको यसका चाहिँ मात्रै माध्यमबाट, यसका मात्रै कारणले यो सूचनाको हकलाई चाहिँ व्यवस्थित बनाउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले अस्ति म सन्दर्भ कोट्याउँछु, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको नेतृत्वमा एउटा बैठक भयो। 7वटै प्रदेशका सञ्चार मन्त्रीहरूलाई चाहिँ हामीले यहाँ बोलाएर बैठक गऱ्यौँ र यो सूचनाको हकलाई चाहिँ प्रदेश लेभलमा पनि र स्थानीय लेभलमा पनि कसरी अझ व्यवस्थित गर्न सकिन्छ, यसको चाहिँ बजेटरी प्रबन्ध के के छ, यसको संरचनागत प्रबन्ध के के छ, या यसको चाहिँ कारण कसरी भइरहेको छ। त्यो आजको दिनमा चाहिँ यो तीन तहको सरकार चाहिँ चलिरहँदा किनभने 761वटा सरकार भएको बेलामा माथि सङ्घको एउटा सरकारले मात्रै गरेर यो अधिकारको चाहिँ व्यवस्थापन राम्रोसँग हुन सक्दैन भन्ने मान्यताको आधारमा हामीले केही साझा निर्णयहरू पनि गरेका छौँ। अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको सुशासन कायम गर्ने कुरामा हाम्रो चाहिँ ठुलो ठुलो चुनौतीहरू छ अहिले पनि। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पनि सूचनाको हक चाहिँ अझ व्यवस्थित हुनु पर्यो भन्ने हो। सूचनाको हक चाहिँ लाई व्यवस्थित गर्न सकियो भने हाम्रो चाहिँ निर्णयहरू चाहिँ पारदर्शी बनाउनु पर्छ, जो सुशासनको एउटा अङ्ग हो। हामीले चाहिँ गर्ने निर्णयहरू चाहिँ विधिसम्मत गर्नुपर्छ, जो सुशासनको अर्को अङ्ग हो। हाम्रो चाहिँ हामीले गरेको निर्णयहरू चाहिँ जनताप्रति चाहिँ या चाहिँ सरकारवालाप्रति उत्तरदायी हुनुपर्छ, त्यो अर्को चाहिँ महत्त्वपूर्ण पाटो होला होइन। र हाम्रो निर्णयहरूमा चाहिँ हाम्रो जनसहभागिता या सहभागितामूलक निर्णय गर्छौँ, एक्लै एक्लै निर्णय गर्छौँ या त्यो समावेशी निर्णय हुन्छ कि हुँदैन, सत्ता र स्रोतको परिचालन कसरी हुन्छ भन्ने धेरै विषयसँग जोडिएको छ। त्यस कारणले सरकार चाहिँ सूचनाको हक, जनताको सूचनाको हकप्रति, नागरिकको सूचना हकप्रति प्रतिबद्ध छ। यसलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने भन्ने कुरामा चिन्तित छ। यो चाहिँ कार्यान्वयन अझ प्रभावकारी ढङ्गले हुनु पर्यो, लोकतन्त्रका मूलभूत मूल्य मान्यतामा हुनु पर्यो। सूचनाको हक जहाँ हुँदैन त्यहाँ लोकतन्त्रको आत्मा मर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रलाई सुदृढ गर्नको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ तपाईँको कारगर बनाउनको लागि, कामकाजी बनाउनको लागि, एउटा सार्थक बनाउनको लागि पनि र यसको चाहिँ आफ्नो चाहिँ औचित्य पुष्टि गर्नको लागि पनि हामीले यो सुशासनसँग जोडिएका, सूचनाको हकसँग जोडिएका यी प्रबन्धहरूलाई चाहिँ संरचनागत हिसाबले, कानुनी हिसाबले, संस्थागत हिसाबले, जनशक्तिको हिसाबले या कार्यान्वयनको हिसाबले, त्यसलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ कसरी चाहिँ व्यवस्था गर्न सकिन्छ, कहाँ कहाँ समस्या छ भन्ने कुरा त्यो सबै चाहिँ पहिल्याएर चाहिँ हामी सुशासनको बाटोतिर लाग्नुपर्ने स्थिति छ। यद्यपि हामीले सुशासनको लागि चाहिँ धेरै कुराहरू चाहिँ गरेका छौँ, संस्थागत संरचनाहरू पनि गरेका छौँ, तर त्यसको कारण चाहिँ कुरा कार्यान्वयनको पक्ष अझै पनि फितलो, हामीले चाहेको जस्तो चाहिँ हुन नसकेको आज यथार्थ हो भन्ने कुरा हामी सबैले वर्णन गरेका छौँ। यही चाहिँ यति कुरा राखेर पुनः एकपटक चाहिँ यो राष्ट्रिय सूचना आयोगको काम चाहिँ अझ प्रभावकारी होस्।
नेपालमा 2047 सालको संविधानले सूचनाको अधिकार सुनिश्चित गरेको हो, तर यसको कार्यान्वयन भने 2064 सालमा सूचनाको हक सम्बन्धी कानून बनेपछि मात्र हुन थालेको हो। लोकतन्त्रप्रति नागरिक विश्वास जगाउन सूचनाको हक महत्त्वपूर्ण रहेको बताउँदै प्रमुख सूचना आयुक्त डाक्टर आचार्य।
आयोगका तीनवटा कार्यकालहरू व्यतीत भएका छन् र चौथो आयोगले पहिलो पटक यो राष्ट्रिय स्थापना दिवस मनाइरहेको छ। आयोगले विभिन्न दिवसहरू मनाउने क्रममा स्थापना दिवस, राष्ट्रिय सूचना दिवस र अन्तर्राष्ट्रिय सूचना दिवस मनाउने गर्दै आएको छ। 365 दिनकामा 3 दिन मनाइने यी दिवसहरू मात्र नागरिकको सूचनाको अधिकार प्रत्याभूति गराउन पर्याप्त छैनन् भन्ने आयोग विश्वास गर्दछ। हामी यी कार्यक्रमहरू केन्द्रीय तहमा मात्रै गरिराखेका छौँ। यो कार्यक्रम राष्ट्रपति भवनमा मात्रै सीमित जस्तो देखिएको छ। यद्यपि यहाँबाट जाने सन्देश, मिडिया मार्फत जाने सन्देशले एक दिन भए पनि सूचनाको हकको पक्षमा नागरिकलाई जागरुक हुने, सचेत बन्ने अवसर भने पक्कै पनि दिनेछ। राष्ट्रिय सूचना दिवसको सन्दर्भमा माननीय मन्त्रीज्यूले अघि पनि भन्नुभयो, राष्ट्रिय सूचना आयोगले निर्णय नै गरेर नेपाल सरकारलाई राष्ट्रिय सूचना आयोगले मनाएर मात्र पुग्दैन, हरेक सरकारले मनाउनुपर्छ। हरेक तहका सरकारले मनाउन सक्यो भने कमसेकम 761वटा कार्यक्रम एक दिनमा हुँदै गर्दा आम नागरिकमा सूचनाको हकको विषयमा जानकार हुने अवसर प्राप्त हुन्छ। त्यसैले यो विषयलाई सरकारले स्वामित्व लियोस् भन्ने आयोगको निर्णय थियो। यसैगरी सरकारले दिएको सीमित बजेटका आधारमा वर्षमा दुई चारवटा सूचनाको अभिमुखीकरण कार्यक्रम गरेर मात्र 77वटा जिल्ला 753 पालिकामा पुग्न सम्भव हुँदैन। त्यसकारण हरेक तहका सरकारले यो सूचनाको हकलाई प्रवर्धन गर्नका लागि आफ्ना बजेटहरू विनियोजन गरून् र त्यसको व्यवस्थाका लागि पनि सरकारले निर्देशन गरोस् भन्ने आयोगको आग्रह थियो। माननीय मन्त्रीज्यूले अघि जानकारी गराउनुभयो, उहाँकै अध्यक्षतामा बसेको सातै प्रदेशका सूचना मन्त्रीहरूको बैठकमा यो निर्णय भएको छ र आयोग यो विश्वास गर्दछ कि अब भदौ 3 गते राष्ट्रिय सूचना दिवस भनेर राज्य आफैले घोषणा गरेको राष्ट्रिय पर्व भव्यताका साथ देशव्यापी रूपमा मनाइनेछ। आयोग केन्द्रीय तहमा मात्रै सीमित छ, केन्द्रीय कार्यालय सञ्चालन गरेर बसिराखेको छ, अनुगमनका विषयहरू प्रभावकारी हुन सकिराखेका छैनन् भन्ने अनुभूति भइसकेपछि र अर्को एउटा प्रसङ्ग पनि प्रदेशहरूले सूचनाको हक सम्बन्धी ऐन अलग अलग निर्माण गर्दै अलग अलग संरचनाहरू बनाउँदै जाने तर राष्ट्रिय सूचना आयोगसँग समन्वय समेत नहुने स्थितिलाई मध्यनजर गरेर यद्यपि यो सूचनाको हक सम्बन्धी अधिकार हाम्रो संविधानले विभिन्न तहका सरकारलाई प्रत्यायोजन गरेको अनुसूची अनुसार कुनै पनि यो प्रदेशको अधिकारभित्र पर्दैन, तर यो प्रारम्भ भइसकेको सन्दर्भमा यसलाई रोक्ने भन्दा पनि आयोग आफै प्रभावकारी भएर अगाडि बढ्न सक्यो भने प्रदेश सरकारहरूले यो कुरा आफै अनुभूत गर्नेछन् भन्ने ठानेर हामीले यसपटकको आगामी बजेटमा कम्तीमा दुईवटा प्रदेश कार्यालयहरू सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिदिनका लागि नेपाल सरकारलाई आग्रह गरेका छौँ। हामीलाई विश्वास छ सूचनाको हकलाई जुन ढङ्गबाट हामीले बुझेका छौँ, जुन ढङ्गमा राज्यले बुझेको छ र एउटा सुशासन कायम गर्ने एउटा संयन्त्रको रूपमा, पारदर्शिता कायम गर्ने एउटा औजारका रूपमा सूचनाको हकलाई प्रयोग गर्नका लागि राज्य संवेदनशील हुनेछ र यो व्यवस्था हुनेछ भन्ने विश्वास आयोगले गरेको छ। आज पनि सूचना प्रवाहबाट लोकप्रियता आर्जन गर्न कोही पनि तयार छैन। सूचना लुकाउने प्रवृत्ति हरेक तहमा भेटिन्छ, राज्यका तहमा मात्र होइन। कानुनले चिनेका सार्वजनिक निकायहरू गैर राज्य क्षेत्रमा पनि छन्, जसले आफूलाई निजी व्यवसाय सञ्चालन गरेको ठान्छन्। सूचना प्रवाह गर्नु मेरो निजी सम्पत्ति हो, किन दिने भन्ने प्रवृत्ति त्यहाँ पनि देखिएको छ। जति बेला हामी यो सूचनाको हक सम्बन्धी ऐन राज्यले बनाइदियोस् भनेर आग्रह गर्दै थियौँ र नबन्ने स्थितिमा पत्रकार महासङ्घले यसलाई इनिसिएसन लिएको थियो। हामीलाई पनि लागेको थियो पत्रकारले यसको अधिकतम प्रयोग गर्नेछन् र समाजप्रति, नागरिकका प्रति उत्तरदायी बनाउन सार्वजनिक निकायलाई, राज्यका निकायलाई जवाफदेही बनाउन लाग्नेछन् भन्ने विश्वास हामीलाई पनि थियो। तर आयोगमा देखिएका अनुहारमा पत्रकारको सङ्ख्या चाहिँ राम्रै उपस्थिति देखिने गर्यो, तर पत्रकार आफैले यो सूचना मागेर नागरिकलाई सही सूचना पुर्याइदिने, सुशासन कायम गर्नका लागि अगाडि बढ्ने क्रम चाहिँ अपेक्षित रूपमा अगाडि बढेन। केही भएका छन्, तर त्यसमा सन्तुष्ट गर्ने अवस्था छैन। यस क्रममा केही सूचना अभियन्ताहरूले नागरिक तहमा यो सूचना पुग्नुपर्छ भनेर अभियान नै चलाउनु भएको छ। यो अभियानमा लाग्ने साथीहरूले जुन प्रयास गर्नुभएको छ त्यो पनि पर्याप्त छ भन्ने अवस्था छैन। र जसले सूचना मागिराख्नु भएको छ, पत्रकारका रूपमा होस् वा सूचना अभियन्ताका रूपमा होस्, उहाँहरू आफैले आफ्नो इज्जत जोगाउन कठिन पर्ने अवस्था पनि सिर्जना भएको देखिएको छ। यसतर्फ पनि आयोगले गम्भीर ध्यान दिएको छ। सूचना माग गर्नेहरू जसले सूचना पाएनन्, नपाइसकेपछि आयोगमा नपाएको सूचनाको मात्रै जानकारी आउँछ। पाएको सूचनाको बारेमा कसरी थाहा पाउने, मिडियाबाट आउँदै गर्दा मिडियाले दिँदै गर्दा नागरिकले थाहा पाउने हो। सूचना अभियन्ताहरूले त्यसलाई कसरी अगाडि लैजाने भनेर व्यवस्थित गर्न अझै पनि बाँकी देखिएको छ।
राष्ट्रिय सूचना आयोगको 18औं वार्षिक उत्सव कार्यक्रमको प्रारम्भमा आयोगका सचिव दीर्घराज मैनालीले स्वागत गर्नुभएको थियो।
आजको युग सूचनाको युग हो। सूचना ज्ञानको स्रोत हो, विचारको जननी हो। सूचना नागरिकको शक्ति हो। सूचनाको उपयोग गरेर शक्ति र सम्पत्ति आर्जनका ढोका खुलेका थुप्रै उदाहरणहरू हाम्रो सामु रहेका छन्। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने संवैधानिक सुनिश्चितता रहेको छ। आयोगको मूल ध्येय सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार रहेको छ। सूचनाको हकले पारदर्शिता र जवाफदेहिता कायम गर्दै नागरिकको सशक्तिकरण मार्फत सुशासनको प्रवर्धन र लोकतन्त्रको सुदृढीकरण गर्दछ भन्ने विश्वास गरिन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम राष्ट्रिय सूचना आयोगले संवैधानिक मौलिक हकको रूपमा रहेको सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने काममा सक्रियतापूर्वक क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। हरेक वर्ष राष्ट्रिय सूचना आयोगले आफ्नो स्थापना दिवसको अवसरमा सूचनाको हकको कार्यान्वयन र प्रचलनको प्रभावकारी कार्यान्वयन गरी पारदर्शिता र सुशासन कायम गर्न विशिष्ट योगदान गर्नुहुने सूचनाको हकका अभियन्ता, सूचना अधिकारी र आयोगका कर्मचारीलाई सम्मानित एवं पुरस्कृत गर्ने गरेको छ।
राष्ट्रिय सूचना आयोगले हरेक वर्ष झैं यसपटक पनि सूचना अभियन्ता, सूचना अधिकारी र आयोगका कर्मचारीलाई पुरस्कृत गरेको छ। उत्कृष्ट अभियन्ताहरूमा हुनुहुन्छ श्री दीपकराज रिजाल, श्री गजेन्द्र बुढाथोकी, श्री कविता थापा, श्री हरिराम कोण्डा। उत्कृष्ट सूचना अधिकारीहरू श्री देवी प्रसाद थपलिया, श्री केशव सिलवाल, श्री पदव कुमार श्रेष्ठ, श्री हेमन्त कुमार बुढाथोकी र बुद्धिराम न्यौपाने हुनुहुन्छ। उत्कृष्ट कर्मचारीहरूमा श्री सन्तोष कुमार दाहाल, श्री सुदर्शन ढकाल, श्री दिनेश लुइटेल, श्री रञ्जना कुमारी दाहाल हुनुहुन्छ। प्रोत्साहन पुरस्कार पाउनेहरूमा श्री सीताराम बस्नेत र माइली तामाङ हुनुहुन्छ। पुरस्कृत हुनेहरूमा सर्वोत्कृष्ट सूचना अभियन्ता श्री तारानाथ दाहाल। पुरस्कृत हुनेहरूका तर्फबाट बोल्दै सर्वोत्कृष्ट सूचना अभियन्ता पुरस्कार पाउनुहुने फ्रिडम फोरमका कार्यकारी निर्देशक तारानाथ दाहाल।
यहाँ उभिरहँदाखेरि म अहिले कसलाई सम्झिराखेको छु भने मेरा समादरणीय मेरा प्राध्यापक गुरु, नेपालको संविधान 2047 का एकजना मस्यौदाकार र नेपालको सर्वोच्च अदालतका पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालज्यूलाई। लक्ष्मण प्रसाद अर्यालज्यूलाई आज म किन सम्झन्छु भने यो सूचनाको हक नेपालको संविधानमा मौलिक हकको रूपमा राख्नुपर्छ भनेर यो मुलुकमा कसैले छलफल गरेको थियो, प्रस्ताव गरेको थियो र त्यो बहसलाई अगाडि बढाएको थियो नि उहाँले नै हो। त्यसैले यो मेरो सम्मान र यो पुरस्कार म मेरा समादरणीय गुरु, उहाँ मेरो कलेजको क्याम्पस चिफ पनि हुनुहुन्थ्यो, मेरो गुरु पनि हुनुहुन्थ्यो र सूचनाको हकको क्षेत्रको मेरो प्रेरणाको स्रोत पनि हो।
म उहाँलाई सम्झन पनि चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपालको संविधान 2047 मस्यौदा गर्दै गर्दा त्यति बेला संविधान सुझाव आयोगको जम्मा 53वटा बैठक भएको थियो। त्यसमध्ये पनि 2वटा बैठक कार्यविधिको लागि थियो र 51वटा बैठकले त्यो मस्यौदा बनेको थियो। तर 2 दिन चाहिँ यही सूचनाको हक मौलिक हकमा राख्ने कि नराख्ने भनेर बहस भएको थियो। त्यसले हामीले भन्न सक्छौँ एउटा सम्पूर्ण संरचनाको खाकाका लागि कति बहस भयो होला, तर यो विषय कति संवेदनशील र महत्त्वका साथ नेपालको संविधानमा अङ्गीकार गरिएको थियो भन्ने कुरालाई चाहिँ त्यसले पनि हामीलाई स्मरण गराउँछ। र मौलिक हकको रूपमा राख्ने क्रममा लक्ष्मण अर्यालजीले जब यो प्रस्ताव मस्यौदा समितिमा राख्नुभयो, तत्कालीन संविधान सुझाव आयोगका प्रमुख विश्वनाथ उपाध्यायको ठाडो कमेन्ट के पाउँछौँ भने हामी यो सम्भव छैन, यो नेपालमा कार्यान्वयन हुँदैन र नेपालको यो राष्ट्रिय क्षमता छैन र नेपालको लोकतन्त्रले, नेपालको प्रजातन्त्रले सूचनाको हक अहिले नेपाली नागरिकहरूलाई दिँदा राम्रो हुन्छ, तर त्यो पाउँदैनन् नेपाली नागरिकले, त्यस कारण यो नराखौँ उहाँले भन्नुभयो। तर म फेरि सम्झन्छु, सूचनाको त्यो हकलाई यहाँसम्म ल्याउनको लागि निर्मल लामा, दमन्ना टुङ्गाना, प्रद्युम्न राजभण्डारी र रामानन्द प्रसाद सिंह थारू जस्ता संविधानका घरघर विद्वानहरूले अडान लिनुभयो र 2 दिनसम्म झगडा भयो र त्यो झगडाको पछि नेपालको संविधानको धारा 16 मा मौलिक हकको रूपमा सूचनाको हक स्थापित गरियो। त्यो म अहिले किन सम्झाउँदैछु भने हामी त्यो कन्टेक्स्टहरूलाई भुल्छौँ, त्यसको मर्म र त्यसको आत्मा के हो भन्ने कुरा बुझ्दैनौँ। त्यो नबुझ्दाखेरि यस्ता धेरै हकहरू हाम्रो एउटा गहना जस्तो भएको छ र हाम्रो लोकतन्त्र एउटा औपचारिक लोकतन्त्र मात्रै भएको छ, यो वास्तविक लोकतन्त्रमा रूपान्तरण हुन सकेको छैन, जसले गर्दा आज हामी जुन किसिमको निराशा छ, जुन किसिमको राष्ट्रिय एउटा असक्षमताको अवस्थाहरू छ, त्यसले त्यो कुरालाई त्यसैको रिफ्लेक्सन्स हो। त्यसैले सूचनाको हक आज फर्केर आउँदाखेरि कार्यान्वयनको अवस्था अझै पनि सन्तोषजनक छैन। आज बिहान म प्रमुख सूचना आयुक्तको गोर्खापत्रमा लेख पढ्दै थिएँ र मैले भन्नुपर्ने धेरै कुराहरू उहाँ स्वयंले गोर्खापत्रमा लेख्नु भएको छ र त्यो पढ्दै गर्दा मैले अनुभूति गरेँ कि अहिलेको प्रमुख सूचना आयुक्त सुरेश आचार्य एउटा आयोगको प्रमुख आयुक्तको हैसियतले त्यो लेखिरहनु भएको छैन। सूचनाको हकलाई नेपालमा कार्यान्वयन गर्नको लागि 2056 साल जेठमा उहाँ अध्यक्ष र म महासचिव थियौँ र नेपाल पत्रकार महासङ्घले यो अभियानलाई निजी क्षेत्रबाट अगाडि बढाउने अठोट राजविराजबाट गरेर त्यसको सङ्घर्षको प्रतिफल 2064 सालमा सूचनाको हकको कानुन यो देशमा निर्माण भयो। र अर्को एउटा प्रसङ्ग पनि यहाँ के सुनाउन चाहन्छु भने सूचनाको हकको यो आयामलाई फेरि पनि लक्ष्मण अर्याललाई सम्झाउनुपर्छ। उहाँ 2063 सालको अन्तरिम संविधानको मस्यौदाकार हुनुभयो र उहाँले सार्वजनिक महत्त्वका, सार्वजनिक निकायमा भएका र सार्वजनिक मामिलाका विषयमा मात्रै नागरिकले थाहा पाउने अधिकार राखेर पुग्दैन, नागरिकलाई त्यसको मात्रै जानकारी दिएर पुग्दैन। जबसम्म हामी लोकतन्त्रमा नागरिक सर्वोच्चताको कुरा गर्दछौँ भने, सार्वभौम सत्ता चाहिँ नागरिकमा छ भन्ने ठान्दछौँ भने नागरिकलाई सबभन्दा पहिला आफूबारे सुसूचित हुने अधिकार हुनुपर्छ। त्यसैले उहाँले अन्तरिम संविधानमा आफ्नो वा भन्ने शब्द थपिदिनु भयो र खुसीको कुरा 72 सालको संविधानमा धेरै लोकतान्त्रिक अधिकारहरू खुम्चिए, कम्प्रोमाइज भयो। खास गरी नागरिक अधिकारका दृष्टिले अहिलेको नेपालको संविधान 47 साल र 63 सालको संविधानभन्दा धेरै हदसम्म पछाडि छ। तर सूचनाको हकको सन्दर्भमा यसले त्यही बरो गर्यो, 47 साल र 63 सालको कुरालाई राख्यो। मौलिक हकमा त छ, तर त्यसलाई कानुन पनि हामीले बनायौँ। खुसीको कुरा त्यो कानुन बनाउने विभिन्न पहलहरूमा, निजी क्षेत्रको पहलमा र राज्यको पहलमा पनि म जोडिएँ र अहिले जुन सूचनाको हकको कानुन छ त्यसको एउटा मस्यौदाकारको रूपमा पनि काम गर्ने मौका मलाई प्राप्त भयो। त्यसैले म भन्दछु सूचनाको हक वास्तवमै विकासको, सुशासनको यो एउटा बलियो आधार हो, तर त्यो आधारलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। राष्ट्रिय सूचना आयोग आज 18 वर्ष पुगेको छ। सूचनाको हकको कुरा गर्ने कुरा अहिले पनि सङ्घर्षको विषय जस्तो छ र हाम्रो समाजले जुन खोजेको छ पारदर्शिताको संस्कृति, त्योतर्फ हामी जान सकेका छैनौँ। पारदर्शिता भएन भने त्यहाँ सहभागिता सम्भव छैन, सहभागिता भएन भने त्यहाँ साझेदारी सम्भव छैन। लोकतन्त्र भनेको नागरिकको साझेदारीमा चल्ने शासन प्रणाली हो, शासकीय व्यवस्थाहरू हो, तर त्यो अप्रोचमा हामी छैनौँ। अहिले पनि हामी शासनमा बस्नेहरू, राज्यमा बस्नेहरू यो देशका मालिक हौँ, हामी शासक हौँ र आम जनता हाम्रा सेवाग्राही हुन्। हाम्रा चाहिँ निरीह हामीले दिएपछि पाउने तिनीहरू चाहिँ वस्तु हुन् भन्ने हाम्रो मानसिकता छ। यो शासकीय मानसिकता परिवर्तन नभएसम्म पारदर्शिता, सहभागिता र साझेदारीको संस्कृति निर्माण हुँदैन, तबसम्म लोकतन्त्र वास्तविक पनि हुँदैन र त्यो नभएसम्म सूचनाको हकको यथार्थमा हामीले अनुभूति पनि गर्न सक्दैनौँ।
आजको कार्यक्रममा हामीले राष्ट्रिय सूचना आयोगले मनाएको 18औं वार्षिक उत्सवमा केन्द्रित रह्यौँ। हाम्रो नियमित कार्यक्रम सूचना मेरो हक हेर्दै गर्दा कुनै सुझाव, सल्लाह, जिज्ञासा भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोगको कार्यक्रम सूचना मेरो हकबाट म सरला लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।